अलराइट गाइज, हामी चाहिँ अब निस्किन आँट्यौँ यहाँबाट। आजको दिन चाहिँ सिधै हाम्रो अब चापाखर्क प्लस यो चाहिँ मोटो भ्लग टाइपको हुन्छ जस्तो लाग्यो आज मलाई। ठ्याक्कै टाढै जाउँला। त्यही हो है। अब हामी चाहिँ आज अब निस्किएँ यहाँबाट। आजको दिन चाहिँ अब म बाइक राइड गर्नु लागेको, अफ रोड राइडहरू हुन्छ होला। सो यसो ठाउँहरू एक्सप्लोर गरौँ भने चापाखर्क भन्ने एउटा ठाउँ छ माथि, त्यहीँ जानु लाग्यो हामी चाहिँ। ओ यो मान्छे होइन यति तर्सिन्छ होइन। खोइ मेरो मोबाइल कोसँग हो? देऊ नि त, बोकौँ न त। सामानहरू माथितिरै किन मलाई नि हुन्न। ल जाउँ न त। ए ढोका नदेऊ। यो स्कुटर कहाँ राखिदिएछ क्या अब? पर्दैन, आज त अफ रोड बाइक पो छ त। यो साह्रो कसको हो यो? ला म बाटोको बिचमा राखेको छ।
अच्छा।
ल झन्डै लड्यो। साइले आयो नि। ल हाम्रो यहाँबाट ए पानी पर्ला जस्तै भइरहेछ त, के हो? यहाँको राइड अब सिधै हाम्रो लाकुरी हुँदै चापाखर्क। सामानहरू मात्र हेर न, सामान चिप्सहरू खानु पर्ने अरे उसलाई। के नै लागेन भने। रुक है। ए तल छिर्दो रहेछ त, मलाई थाहा थिएन नि। ल भयो, ल डन। ल चल्दिउँ अब हामी यहाँबाट चाहिँ। फाइनली हामी होइन अब चाहिँ लाकुरी जाने बाटो ठ्याक्कै छिर्यौँ। अब यहाँबाट हामीलाई लगभग पनि कति आधी घन्टा त लाग्छ नै होला। अब हेरौँ न, यसो आधी बाटो चाहिँ पिचै छ। अब त्यहाँबाट माथिको चाहिँ फेरि सब अफ रोड भन्ने त्यो चिज थाहा छ। चापाखर्क एरिया चाहिँ कहाँनिर पर्छ भने ठ्याक्कै थाहा छैन, त्यो बाटो सोध्दै जानुपर्छ हामी पनि। त्यही हो। त्यही भने अब हुनु चाहिँ माथिसम्म पुग्छ कि पुग्दैन थाहै थिएन हामीलाई होइन। 2 लाइन पेट्रोल छ बाइकमा, हुनु पनि त्यो पनि अब कहाँ कहाँबाट हालेर ल्यायो क्या अहिले। अब त्यो पेट्रोलको त्यो चलिरहेछ नि त सर्टेज, अनि त्यही भएर बल्ल तल हालेर ल्याएको। ए दुईजना हामी मोटो मोटो मान्छे भएर हो क्या नताने। केही छैन, अब एकछिनको हो, हामी पुगिहाल्यो। अब लाकुरी त पुगिहाल्यो, चापाखर्क त्यहाँबाट 15 मिनट होला नि।
चाहिँ छैन तर पुग्छ, चढ्न मात्र पऱ्यो हामी, झर्नलाई त सबै ओह्रालो त हो नि। धुलो उडाएरै गयो नि यसले। त्यहाँबाट अब अफ रोड चाहिँ सुरु भइसक्यो हाम्रो, लगभग अफ रोड पनि होइन, यो धुलो बाटो हो यो। अफ रोड अझ आउन बाँकी छ, माथिको एउटा यस्तो खट्टम भने त अफ रोड सुरु भइहाल्यो। यस्तो ताल छ। पख न, तिमीलाई माथि चापाखर्क गएर भ्यू देखाउँछु कि म। Let's go. हुन चाहिँ भ्यू यस्तो पुरै क्लियर आएको छैन होला मेरो विचारमा आज, किनभने अब यो मैले राइडिङ गर्दाखेरि चाहिँ मैले आज चेस्ट माउन्ट लगाएको छु, अनि हेलमेट माउन्ट चाहिँ मेरो एकजना साथीले लिएको छ, त्यही भएर चाहिँ अब अलिकति भ्यू चाहिँ क्लियर आउँदैन होला। म माथि जो चापाखर्क पुगेपछि चाहिँ यस बवाल भ्यू देखाउँछु नि तपाईँहरूलाई। इभी स्कुटर आइरहेछ यार, मेरो पनि आउँथ्यो होला त। इभी स्कुटर आइरहेको रहेछ क्या, भइरहेछ। ल त्यही हो, ल जाउँ न त। अब हामी चाहिँ एकछिन बाइकलाई रेस्ट दिइरहेको थियौँ। अब यहाँबाट फेरि लाकुरी चाहिँ मजाले कत्यौँ होइन। अब लाकुरीबाट चाहिँ अब चापाखर्कको वेमा हामी चाहिँ अब एकछिन अफ रोड यहाँ मजाले हान्ने हो हामी। आइस कस्तो दामी अफ रोड हो नि, एक्सपोज भने एक्सपोज भयो, तर चाहिँ भने नि अन्त अरू बाइक पनि एडिबीहरू राम्रै छ, मेरो झन् कति पुरानो पुरानोवाला यो त झन्। कस्तो दामी रिजोर्ट रहेछ यार यो। अब कस्तो यो अनौठो ठाउँ रहेछ क्या, कस्तो भन्दाखेरि यो मेरो फेरि क्यामेरा रोल भएन, मैले देखाएँ यो चाहिँ एउटा भ्यू पोइन्ट रहेछ। अनि रिसोर्ट चाहिँ कस्तो दामी ठाउँमा खोल्दा क्या, त्यो हाम्रो स्विटहरू छ नि त्यसमा जस्तै क्या, एक्लो ठाउँमा आएर बस्दै छ क्या होइन। तर होइन यार त्यस्तो जङ्गलहरू अलि डर लाग्दै हुन्छ, तर जे भने पनि। अनि वे टु चापाखर्क फेरि यो हुइली ए गएन, ए पुग्यो जस्तो हामी, मलाई त्यस्तो लाग्यो। के ठाउँ हो यो, के ठाउँ पुगिरहेछ हामी थाहा छैन क्या हामीलाई, गइ चाहिँ रहेछौँ। होइन होइन पुगिसक्यो हामी, पुगिसक्यो, ऊ पुगिसक्यो, मलाई थाहा छ, ऊ त्यही हो। यो त के हो, प्रचार प्रचार भइरहेछ क्या हो, प्रचार प्रचार भइरहेछ क्या हो। हामीलाई के मतलब यो त, हामी त आफ्नो ठाउँमा आएको नि, हामी त आफ्नो ठाउँमा आएको हो भनेर नि। ओइ के हो यो, यो पोखरी थियो क्या भोलि त चापाखर्क यही हो अब। अँ होइन नि गाइस, यस्तो त ल हेर त यहाँ पोखरीको ताल। चापाखर्कको पहिलाको इमेज चाहिँ म यतातिर राखिदिन्छु, अनि अहिलेको चाहिँ अब ताल यस्तो छ क्या, पुरै सुकिसक्यो क्या, पुरै सुकिसक्यो। अँ अब त्यहाँ माथितिर जानु पर्ला मेरो विचारमा नि है, किनभने अब जस्तै यो ठाउँ चाहिँ पहिला कस्तो थियो भन्दाखेरि, आऊ तिमी पनि आउनु यता, म भ्यू देखाउँछु कि। पहिला म जो 2-3 वर्ष अगाडि आएको हो, पानी जोस खतरै थियो क्या यहाँ, कति गहिरो हो जस्तो लाग्थ्यो क्या, पौडी खेल्न मिल्ने खालको थियो, तर खेल्न चाहिँ दिँदैन थियो, छुट्टै कुरा भयो त्यो होइन। अनि प्रायः यो टिकटकहरूमा चलिरहेको ठाउँ चाहिँ यहाँभन्दा माथि हो, अनि यता पनि हो क्या, यहाँबाट यस्तो राम्रो भ्यू देख्छ होइन। तर के गर्नु, बिस्तारै गइरहेछ, पृथ्वी चेन्ज भइरहेछ भने जस्तो हो क्या, नेचरै त्यस्तो छैन जस्तो लाग्छ क्या आजभोलि त। ए धन्यवाद। ल कत्रो पल्युसन हौ छ्या। ठाउँ चाहिँ यही हो होइन, हामी उतैतिर जाउँ अब। अलिकति मजा आएन। के एक्सपेक्ट गरिरहेको थिएँ कि मैले चाहिँ यहाँ पोखरी हुन्छ, हामी आनन्दले चिलमा बसौँला, एकछिन गफ गफ गरौँला भनेर सोचेको थिएँ। पानी नै छैन रहेछ, सुकिरहेको रहेछ। यो अफ सिजनमा पऱ्यो। केही छैन, अब उता ऊ त्यो माथि डाँडामा बस्ने ठाउँ छ, अब हामी त्यतैतिर लाग्छौँ, बस्छौँ, एकछिन चिल गर्छौँ, त्यही हो, अनि घर फर्किन्छौँ। पानी पर्ला जस्तै पनि भइरहेछ आज। त्यही हो, हामी अब फर्किएको। ए फर्केको भन्दा नि अब एक ठाउँ अर्को एउटा राम्रो डेस्टिनेसनतिर लाग्नु लागेको म चाहिँ। अब यस्तो पोखरी नै सुकिरहेको रहेछ क्या पुरै चापाखर्कमा त। Bye bye. ल फाइनल्ली हामी चाहिँ पुग्यौँ यता। कुन ठाउँ हो चाहिँ ठ्याक्कै थाहा छैन हामीलाई यो होइन। यो अति नै बवाल ठाउँ रहेछ। भ्यू पनि क्या क्लियर के यहाँबाट। हुन्छ अब पानी पर्ला भर पनि होला है, ठ्याक्कै थाहा चाहिँ छैन। यो चापाखर्क भनेर आएको मान्छेहरू हामी चाहिँ होइन, यस्तो ठाउँमा पुग्यो क्या। अब दामी छ, प्राइभेट स्पेस छ कि कसैको। ओ काले ए ल किन डराएको? किन डराएको? किन डराएको चाहिँ किन? खुल्ला त खुल्लै छोडेको छ यसलाई। त्यही हो ल। अब हामी चाहिँ एकछिन बस्छौँ, चिल गर्छौँ अनि घरतिर लाग्छौँ। गाइस अब तपाईँहरूलाई सबैलाई थाहा नै होला होइन, उनको स्वेटर हेर्नुभएको होला मुभी। मैले त्यस्तै सिमिलर घर चाहिँ यता एउटा भेटाएको छु, हेरिदिउँ होला है त। ल अलिक जुम चाहिँ भएन यता, यता हेर्नु न ल। This is the view. हुन्छ गाउँ छ त्यही पनि यहाँ एउटा रातो घर ठ्याक्कै है। अलराइट गाइस, अब हामी चाहिँ अब एकछिन बस्यौँ, एकछिन अलिकति यताउति हेऱ्यौँ, एकछिन आनन्दले बसिरहेको थियौँ। यस अति बवाल ठाउँ रहेछ, भिजिट गर्नु होला यता पनि। भिजिट पनि के एक्सप्लोर गर्न आउनु यता त डाँडातिर त, जङ्गलतिर। ओ हिरो के छ, के खोजिरह तिमी? अँ अझ खोइ तिम्रो अर्को साथी खोइ त, तिमी त अघि होइन, के खोजिरह भन त? अँ खोइ के खोजिरह, के खोजिरह? त्यही हो। अब हामी चाहिँ अब यताबाट जो अब तलतिर लाग्छौँ। आजको दिन चाहिँ अब यसरी नै बित्यो हाम्रो है। सो त्यही हो, अब अहिले चाहिँ हामी अब तलतर्फ लागेको। अब यो जस खाएको जति चाहिँ हामी चाहिँ सफा गरौँ, यस्तो डाँडातिर चाहिँ के फोहोर गर्नु हो न, यो झोला समात त।
ल तिमी नै हालिदेऊ त। यो सबै त अब सफाइ कार्यक्रम हुँदैछ, सफाइ गरेर हामी चाहिँ अब तलतर्फ लाग्नु लाग्यो। जे होस् डाँडाहरूमा आउनुहुन्छ भने चाहिँ है फोहोर चाहिँ नगरिदिनु होला। यहाँ पनि अलि मैले जस टन्नै फोहोर देखाएको थिएँ यता यता उता चाहिँ है, कसले गर्नुभएको हो जे होस्। बाइक एउटा खतरा ठाउँमा बसिरहेको छ यहाँ चिलमा, धुलै धुलो भएछ नि त। अनि यहाँ त पछाडि पुरै धुलो रहेछ यहाँ त। ल जाउँ हामी चाहिँ यहाँबाट लागेको। ल झोला तलतिर फालौँ न नि। अब चिसो चिसो रहेछ हौ जोस् माथितिर है, यहाँ चिसो चिसो रहेछ क्या माथितिर अलिकति। हुन त डाँडातिर अलिक चिसो भइहाल्छ। यस्तो दामी ठाउँमा छिराएको छु मैले। अनि यो चाहिँ के हो, यो भर्याङ सर्याङ छ त, पार्क छ क्या हो यता? ओ लाली गुराँस छ कि के हो यहाँ? ओइ टिप्नुपर्छ क्या हो? हँ? माथि त माथि नै हो नि, यत्रो माथि छ लाली गुराँस चाहिँ। ल ल यही गरौँ है त, ल जाउँ। तर हामी अफमै गए पनि हुन्छ नि। खै कसैको होला हौ यो? लग्ने कसम लाने? ओइ लाली गुराँस टिप्ला हो तिमीले? ए तिमीलाई लिला हो त्यो? अरूको होला हौ त्यो?
हाम्रै हो।
ए हाम्रै पो हो।
उनीहरूले हालेको
ए हो हो, तिमीले पो हालेर लगाएको थियौ अघि। खै लाली गुराँस देऊ त।
यहीँ छ त, यहीँ छ होला, उता तलै छ।
ए तलै छ खै। ल है लाली गुराँस चाहिँ हामीले बाटोमै भेटाएँ है। ए अब यो खानुपर्छ एकछिनमा, औषधि हुन्छ अरे नि त लाली गुराँस त होइन, मैले सुनेअनुसार त। ल पाएँ एउटा लाली गुराँस यहाँ आएर। जे होस् हामी यो गेटमा चाहिँ पुग्यो। अनि यत्रो लामो लामो पाइपहरू छ क्या यता। अनि जे होस् मलाई नि जे होस् पहिला ड्याडीले भन्नुहुन्थ्यो यता जुन यो लामो लामो पाइपहरू छ नि जुन, यो चाहिँ यो पहिला लुबु सानगाउँ यतातिर चाहिँ होइन, पहिलाको टाइममा यो माने दोभान भन्ने ठाउँबाट पानी आउँदो रहेछ क्या, कुरा चाहिँ त्यो रहेछ। अब हो कि होइन चाहिँ मलाई पनि थाहा छैन ठ्याक्कै एक्ज्याक्ट चाहिँ। ल फाइनल्ली हामी अब लाखुरी चोकमा झरिसक्यौँ। अब यहाँबाट सिधै तल जान्छौँ हामी, अब तल सिधै हाम्रो एन्टीको पसलतिर। अब चाहिँ प्लिज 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 जान दिउँ, धुलो खायो हामीले धेरै। वो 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 सरी,
गाह्रो पनि
होइन होइन त्यस्तो कि नजाउँ, खाएर नजाउँ। उनीहरू त गाडीमा छ नि त, उनीहरूलाई धुलो खानु नखानु फरक छैन, हामीलाई चाहिँ एकदम ल्याङ हुन्छ क्या। के गरौँ है त, अघि सर्टकट आएको, अब हामी मेन रोडै जाऊँ। तर त्यो अलिकति ठाउँ चाहिँ कस्तो हेर्दै होइन डर लाग्दो छ क्या, युज पनि नभएको छ ऊ बेला, कति वर्ष अगाडि युज पनि भएको छैन क्या त्यो बाटो। त्यही भएर एकचोटि हेरौँ न। अब आइपुग्यो हामी लगभग त्यो बाटो चाहिँ। कहाँबाट यहाँ तलबाट छुट्टिन्छ जस्तो लाग्यो, उयो बाटो हो क्या, तलको बाटो। एकचोटि गएर हेरौँ है त हामी। ल अब हामी जो रेगुलर जाने बाटो चाहिँ उयो हो है, यो जुन ढलान भइरहेछ त्यो, तर हामी यहाँबाट जान्छौँ आज। ओए पातै पात छ त यार, यो बाटो त युजै भएको छैन क्या हो। उइ के हो यो त, ट्राई हान्ने हो? ए पहिरो आएछ नि त यहाँ दामीवाला। अनि ओए कस्तो दामी ठाउँ यार यो। एकछिन है गाइस, म उठेर देखाउँछु तपाईँहरूलाई। ओए दामी छ त, पातै पात छ त यहाँ त। पिच त पिचै हो रहेछ, तर युज नभएको बाटो रहेछ क्या जे होस् यो, त्यति चाहिँ थाहा भयो मलाई है। अलि डेडली नै रहेछ यार बाटो यो। ल जे होस् त्यही हो है, बाटो चाहिँ अलिक डेडली रहेछ, तर कस्तो डरलाग्दो ठाउँ यार यो। ल के हो यो त, लाखुरीको यो पहिला मेन बाटो थियो क्या, यो मूल बाटो थियो पहिला, अहिले चाहिँ के भएको थाहा छैन यार यो।
सिङ्गल ट्र्याक जस्तै क्या। ए बाटै छैन त,
बाटै छैन ला। यति नै हो अब हाम्रो आजको एक्सप्लोरहरू। तिमी जाउँ भनेको हामी
गर्नु न होला आमा।
अर्कै छ।
तान न, ए तान न, ए ल बस।
एक्सप्लोर गर्दा त जिल्ला हो।
अब ट्राई गर्ने चक्करमा यस्तो भयो क्या। अब तलको बाटो त्यहाँ रोके जस्तो छ क्या। हुनु चाहिँ यो पहिलाको मेन बाटो थियो लाखुरीको है, अनि त्यहाँ चाहिँ पहिला अफ रोड थियो हामी अगाडिको बाटो चाहिँ होइन, अनि ढलान गरेको बाटो हो त्यो चाहिँ। यो बाटो चाहिँ अहिले के भयो खोइ। ल यो पहिला मेन बाटो थियो क्या, जे होस् यो मेन बाटो थियो, अहिले बन्द भइरहेको रहेछ पुरै। म त छिर्छ नि होला भनेर बसेँ। त्यही त, यो पिच रोडै हो क्या पहिलाको। अब है एक्सपिरियन्स भइहाल्यो नि, कस्तो मजा आएको। यस्तो यस्तो सानो सानो बाटो छ क्या, पुरै पहिरो आएर होइन, ल्याङ छ क्या। ल ब्याक टु त्यही वे है। ल के लडेछ क्या भाइ, के भयो चाहिँ? लडे हो, लडे जस्तो। ल केही छैन। ल हामी चाहिँ लाखुरी कट्यौँ। अब हामी यहाँबाट एन्टिकोमा लाग्छौँ, एन्टिकोमा एकछिन बस्छौँ। अब त्यहाँ दाइ पनि हुनुहुन्छ होला, अब दाइसँग एकछिन गफ गर्दै बस्छौँ, चिल गर्छौँ। यस आजको दिन यसरी नै बित्यो हाम्रो। अब सबैजनाले लाइक सब्सक्राइब अब जति सक्नुहुन्छ त्यति गरिदिनु होला। ल मैले आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिएँ है त। ल धन्यवाद सबैजनालाई हेरिदिएकोमा।